सतहदेखि हाम्रो गुल्मी जिल्लाको हुनाले यस ठाउँमा वर्षेनी
तुफान आगो लाह स्थित सल्लाघारीमा आगो निभाउने क्रममा मृत्यु भएको। साथीहरू, यहाँ इस्मा गाउँपालिकाको कोटकोटरी ठाउँ चाहिँ आगोले अनि त्यहाँको हिमाल पहाड तराई कोही छैन पराई, साथ सहयोग र सपोर्ट।
हेलो साथीहरू, नमस्कार अनि स्वागत गर्न चाहन्छु हजुर सम्पूर्णलाई यस एजी भ्लगमा। साथीहरू, आज चाहिँ मैले हजुरहरूको सामु चाहिँ दुःखद घटना, दुःखद खबर र दुःखद दृश्य लिएर आएको छु। भिडियो पुरा हेरिदिनु होला र आफ्नो प्रतिक्रिया दिनुहोला साथीहरू। समुद्र सतहदेखि हाम्रो गुल्मी जिल्लाको इलिभेसन 1229 मिटर रहेको र यसको लङ्गिच्युड 83 र यसको ल्याटिट्युड 28 रहेको छ भने यहाँ पतझर जङ्गल पाइन्छ साथीहरू। र यस ठाउँमा वर्षेनी भीषण आगो लागेको सुन्न र हामीहरूले देख्न सक्छौँ साथीहरू। साथीहरू, गुल्मी जिल्लामा पतझर जङ्गल पाइने हुनाले यस ठाउँमा वर्षेनी भीषण आगो लागेको हामीहरूले देख्न र सुन्न पाउँछौँ।
साथीहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले आगो लागेको होइन, तुफान आगो लाह यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। साथीहरू, गुल्मी जिल्लाको मुसिकोट नगरपालिका 1 तल्लो पौधी स्थित सल्लाघारीमा आगो निभाउने क्रममा 58 वर्षे महले घरतीको उपचारको क्रममा मृत्यु भएको छ भने एकजना चाहिँ घाइते हुनुभएको छ। अनि साथीहरू, तपाईँहरूलाई मैले चाहिँ हामीहरू आगो निभाउन गएको र आगो कतिको ठुलो बोल्यो त भन्ने कुराहरू यहाँ देखाउन चाहन्छु।
आगो यहाँ
इब्बा। साथीहरू, हामी चाहिँ आगो निभाउनको लागि 10 जनाको समूह भएर आछौँ। म चाहिँ यता यहाँको परिवेश, यहाँको वातावरण देखाउन गइरहेको छु। यस ठाउँमा चाहिँ आगो नलागेको करिब 4 वर्ष भयो साथीहरू। हामीहरू चाहिँ यहाँ सानोमा तिजु, काफल, मुसल्लेडी अनि जस्ता फलफुलहरू खाने र खोलामा गएर पौडी खेल्ने गर्थ्यौँ साथीहरू हामी मिली, अनि रमाइलो हुन्थ्यो साथीहरू। अनि यस जङ्गलमा नआएको म चाहिँ धेरै भएँ। अनि आज चाहिँ म लास्ट दुःख लाहा, किन भन्दाखेरि फलफुलहरू अनि जङ्गली जनावरहरू तहस नहस भए, बोट बिरुवाहरू तहस नहस भए, अनि जडीबुटीहरू तहस नहस भए साथीहरू।
के भयो? के भयो? आगो तर यार। हजुर, ओ आगो तर हो न, हामी कहाँ नि रहेछ यार। ओहो, हेर्नु त, कोही हे। हेर्नु त आगो।
साथीहरू, म चाहिँ यता भ्लग बनाउँदै व्यस्त थिएँ, त्यही बेला उताबाट अङ्कल आउनुभयो। धन्न आगाले हामीलेहरूलाई छोप्न पाएन। यो आगो चाहिँ तुफान उत्तिखेर 1 मिनट नहुँदै त्यत्रो आगो आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। ल हेर्नुहोस् त, ओहो, म चाहिँ धन्न बचेँ है त। ए, 1 मिनटमा त्यत्रो आगो गइसकेको यार।
ए हेर्नु त, हेर्नु त, हेर्नु कस्तो रहा। ओए केटा बचाऊ। ए
साथीहरू, यहाँ चाहिँ हावाको वेगसँगै आगोको रफ्तार पनि उत्तिकै बढेको छ, यहाँ देख्न सक्छौँ साथीहरू। अनि साथीहरू, यस जङ्गलमा चाहिँ राते घोरल, मृग अनि चौघोडा, बनकुखुरा निकै थिए, कहाँ भागे होलान् तिनीहरू होइन। अनि यो जङ्गलबाट चाहिँ हामीहरूले पानी खान्छौँ। अब यहाँ पानीको तहस नहस हुने भयो, विनाश हुने भयो। अब चाहिँ आज चाहिँ मौसम कस्तो चेन्ज भयो जस्तो, अनि फेरि घाम नलागे जस्तो, कस्तो कस्तो भइरह। ल हेर्नुहोस् त, त्यही माथि यी आगो लाह, पानी आएन। हामीहरूले यहाँ देख्न सक्छौँ। ओहो, ल हेर्नुहोस् त, धुवाँ केही देखिन्न। हेर्नु त, बोट बिरुवाहरू के कस्ता छन्, कता छन्। यहाँ चाहिँ अरूभन्दा पनि जडीबुटी र जनावर पशु पन्छीहरूको बिचल्ली हुनुभयो। त्यसको लागि म अब धेरै पीडादायक निराशवादी छु साथीहरू। अनि साथीहरू, यहाँ चाहिँ हावाको रफ्तार पनि यही बेला बढेछ अनि यो आगोलाई चाहिँ नियन्त्रण गर्न सक्दै सकिन्न, सम्भव नै छैन। र हेर्नुहोस् त, आगोको त्यो बेग हेर्नुहोस् त, त्यो बेग कस्तो सुसाह। ओहो, यो आगो लागेको चाहिँ धेरै त टाइम त भएको छैन, तर यो आगो निभाउन चाहिँ सकिने सम्भव छैन साथीहरू। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, रुख बिरुवा चाहिँ अघि देखिन्थ्यो कि कति खानु भने अहिले चाहिँ एउटो देखिन्न छङ्ग। ल हेर्नुहोस् त, ओहो।
साथीहरू, हामीहरूले चाहिँ आगोलाई प्रत्यक्ष उहीँ गएर निभाउन नसके तापनि हामीहरूले चाहिँ छेकछाक गरेर यस्तो टाइपले घरहरू बचाई हामीहरूले आगो नियन्त्रण गरेका छौँ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। ल हेर्नुहोस्। साथीहरू, मुसिकोट नगरपालिकामा आर्थिक रूपमा आगोले समस्या सिर्जना नगरे तापनि यहाँ चाहिँ जीवजनको क्षति र पशु पन्छी अनि जनावर खानेपानी अस्तव्यस्त बनाइरहेको छ साथीहरू। अनि हाम्रो मुसिकोट नगरपालिकामा त्यस्तो खासै इस्मा गाउँपालिका जस्तो समस्या त यहाँ देख्न सकिन्न। हजुरहरूलाई मैले चाहिँ अब इस्मा गाउँपालिकाको दृश्य, त्यहाँको मान्छेहरूको बिचली अनि फेरि त्यहाँको घर, प्राकृतिक वातावरण हजुरहरूलाई देखाउन चाहन्छु। साथीहरू, गुल्मी जिल्लाको मुसिकोट नगरपालिकाको छिमेकी गाउँपालिका हाम्रो इस्मा गाउँपालिका 4 मा यहाँको वातावरण म हजुरहरूलाई देखाउन गइरहेको छु। साथीहरू, इस्मा गाउँपालिकाको कोटकोटरी ठाउँ चाहिँ हाम्रो छिमेकी गाउँ, जहाँ चाहिँ वरिपरि वन जङ्गलले घेरेको भएर होला यस ठाउँमा चाहिँ प्राकृतिक प्रकोप आगोले धनजनको क्षति र जीवज्यानको क्षति गरेको हामीहरूले यहाँ देख्न सक्छौँ साथीहरू। यहाँ चाहिँ 8 घर अनि 10 गोठ जलेर नष्ट भएको छन्। यहाँ चाहिँ पानीको समस्या, लत्ता कपडाको समस्या, खानपिनको समस्या अनि त्यहाँको परिवारको बिचली, जनावरको बिचली अनि हामीहरूले त्यहाँ देख्न सक्छौँ साथीहरू। धनजन र जीवज्यानको क्षति भएको परिवारहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुनेछ भन्ने आशा गरेको साथीहरू र विनम्र अनुरोध पनि गर्न चाहन्छु साथीहरू। फाइनली के भन्न चाहन्छु भने हिमाल पहाड तराई कोही छैन पराई, साथ सहयोग र सपोर्ट हजुर जिन्दगीभरिलाई भन्दै आफ्नो भ्लग यहीँ टुङ्गाउन चाहन्छु। हजुर सम्पूर्णलाई नमस्कार।